अब हामीहरू तेस्रो चरणमा छौँ। यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो दैवीय लीला र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार र स्वागत आजको साप्ताहिक सत्सङ्ग। हरेक हप्ता जस्तै आज वेदाद्री महर्षिका वाणीहरू ल्याएका छौँ। नोभेम्बर 1 को लागि शीर्षक परेको छ डिभाइन ड्रामा, दैवीय लीला भनेर अनुवाद गरेका छौँ हामीले। दिव्य अब ड्रामा भने नाटक, लीलालाई बुझ्न गाह्रो भयो भने लीलामा लीला शब्द हामीले किन छान्यौँ भने लीला भनेको ट्रेडिसनली परम्परागत हिसाबमा हामी के बुझ्दछौँ, जहाँ दिव्य व्यक्तित्व जो पनि हुनुहुन्छ जसलाई हामी भगवान भनेर भन्छौँ, उहाँहरू आफू पनि र अरू पनि सँगसँगै मिलेर जुन कार्यहरू अथवा भनौँ जे पनि घटनाहरू भएका हुन्छन् त्यसलाई स्मरण गर्नुलाई शब्द प्रयोग हुँदो रहेछ। त्यो यदि यो दिव्य हो भने लीला शब्द ठिक होला, नाटकले यसलाई दिव्य नाटक पनि लेख्न सकिन्थ्यो होला, अथवा अरू किसिमले हामीले जुन देख्ने गर्छौँ मञ्चन गरिने त्यसलाई बुझ्न सक्दछौँ। र यस्तै विषयहरू स्वामीजीले बारम्बार हामीलाई बुझाउँदै आउनुभएको छ उहाँको आफ्नो दर्शन बुझाउने क्रममा। र हामीलाई थाहा छ स्वामीजीको दर्शन भनेको आफ्नो जुन सिद्ध परम्परा जुन छ, सिद्धहरूको जुन परम्परा छ त्यसबाट आएको जुन ज्ञान हो त्यसलाई आधुनिक समयको लागि उहाँले आफ्नो तरिकाले प्रस्किनु भएको छ। र त्यो आफ्नोपनमा के छ, आफ्नोपनमा अहिले हामीले सुन्ने गरेका नयाँ शब्दहरू छन्, विज्ञानले प्रयोग गर्ने शब्दहरू, अहिलेको चलन चल्तीको शब्दहरू छन्, त्यसैले हामीलाई बुझ्न सजिलो हुन्छ। त उहाँले आजको विषयमा के भन्न खोज्दै हुनुहुन्छ उहाँकै शब्दलाई लिएर हामी चर्चा गर्नेछौँ। यहाँ सुरुवात गर्दै हुनुहुन्छ स्वामीजी, यो इटर्नल स्पेस भनेको जुन अनन्त आकाश जुन हामी देखिरहेका छौँ, त्यो आकाश भनेर हामीले जुन सामान्यतया आकाश कण भनेर जुन हामी बुझ्दछौँ त्योभन्दा पनि परको जुन त्यसको पनि उद्गम हो त्यो आकाश, त्यसलाई अर्को शब्द नभएको भएर त्यसलाई गुणबोधक शब्द लगाइएको छ। त्यो अनन्त आकाश, सधैँ रहिरहने चिर अनन्त आकाश, जसलाई हामी भन्छौँ स्थिर अवस्था, के पोटेन्सियल एनर्जी भनेर हामी भन्छौँ। स्थिर छ तर अत्यन्त शक्ति त्यसमा सञ्चित छ। हो, त्यो अत्यन्त शक्तिशाली तर स्थिर अनन्त जुन छ त्यसले यो जुन चलायमान छ, सक्रिय छ, क्रियाशील छ, जे पनि यो ब्रह्माण्डमा सबै चिज, त्यसलाई सबैतिरबाट घेरेको छ। सबैतिरबाट घेरेको छ भन्नाले दबाब त्यो सबैतिरबाट त्यो जे पनि क्रियाशील छ त्यसमा छ, र जे क्रियाशील छ त्यो पनि त्यही उद्गम, त्यसको उद्गम पनि त्यही हो। भनेपछि त्यो जुन क्रियाशील छ त्यसलाई पुरा पुरा यसले सिञ्चित गरेको छ, त्यो त्यहाँभित्र व्याप्त पनि छ र त्यसलाई सबैतिरबाट दबाब दिइरहेको छ। र त्यही दबाबको कारणले यो सबै चिज एउटा निश्चित दायराभन्दा अथवा परिधिभन्दा बाहिर उछिट्टिँदैन भनौँ हामी शब्द प्रयोग गर्दा। यो ब्रह्माण्ड जसरी हामी सबै त एउटा मुन चाहिँ हाम्रो पृथ्वीको वरिपरि चन्द्रमा घुमिरहेको छ, तर कुनै पनि बेलामा त्यो चन्द्रमा यहाँबाट भाग्दैन। अब यसमा हामीले धेरैवटा तारा ग्रहहरूको ग्रेभिटेसनल फोर्स भनेर बुझ्छौँ, तर पुरै ब्रह्माण्ड पनि हामीलाई साइन्सले धेरै अहिले शोधहरूबाट जानकारी दिएको छ, एउटा पोइन्टमा पुगेपछि यो ग्यालेक्सिजहरूको पनि अन्त्य छ, अनि खाली स्पेस छ, अनि फेरि अर्को ग्यालेक्सी छ। हो, त्यो खाली स्पेस भनेर जुन हामी भनिराखेका छौँ त्यो स्थिर हो, त्यो स्थिर अवस्था, अरू बाँकी सबै क्रियाशील छन्। तर जब कुनै पनि चिज त्यो स्थिरबाट क्रियाशील भएर निस्किन्छ, त्यो अत्यन्त शक्तिका साथ अगाडि बढ्दछ। त्यो अत्यन्त शक्ति जबसम्म त्यही स्थिरसँग फ्रिक्सनमा आएर जबसम्म त्यसको आफ्नो शक्ति, सञ्चित शक्ति, मोमेन्टम, गति सिद्धिँदैन तबसम्म त्यो चलिरहन्छ। जुन दिन सिद्धिन्छ त्यो पनि स्थिर भयो भने केमा विलिन भयो? त्यो त त्यही स्थिर भयो, त्यही स्थिरमा त्यो आफू प्राप्त भयो, त्यसरी बुझिन्छ। त्यही भएर जुन चिर अनन्त आकाश छ अथवा भनौँ त्यो दिव्य अवस्था छ, त्यो कस्तो छ, त्यसको गुण नै स्वामीजी भन्नुहुन्छ आत्मदबाव युक्त। आत्मदबाव, स्वदबाव, आफैले आफैमा दबाव। किन त्यसरी भनिन्छ? किनभने जति पनि यो एकदम अथाह भइसकेपछि र अति सञ्चित छ भने त्यसमा शक्ति कताबाट कता, जहाँ डिरेक्सन छैन, जहाँ दिशा बोध नै छैन, जहाँ कता पूर्व पश्चिम भन्न सकिँदैन, कता बाहिर भित्र भन्न सकिँदैन, त्यसमा कताबाट कता दबाब पुगिरहेको छ भन्दा आफैले आफैलाई दबाब दिइरहेको छ। त्यस्तो अवस्थामा केही कुनै सानो ठाउँमा शक्ति जब निश्रित हुन्छ त्यसलाई एउटा समय लाग्छ त्यसको गति सकिएर फेरि स्थिर हुनको लागि। त्यही बीचमा यो सारा ब्रह्माण्ड बनेको छ। यो सबै चिज लीला भनेर स्वामीजीले प्रयोग गर्नुभएको छ। यो लीला एउटा एकदम अर्गनाइज्ड, अर्केस्ट्रेटेड जस्तो लाग्छ, एउटा एकदम नियमन गरिएको, एकदम सुचारू रूपले सबै प्रकारले मिलेको जस्तो गरेर हामी देख्न पाइरहेका छौँ। र यहाँ पहिलो उसमा भन्नुभयो स्वामीजीले पहिलो वाक्यमा, प्याराग्राफमा कि यो चिर अनन्त आकाशले यो ब्रह्माण्डमा जति देखिने चलायमान सक्रिय छन् यिनीहरू सबै जस्तो जस्तो रूपमा छुट्टा छुट्टै अथवा सँगसँगै देखिएका छन्, यिनीहरू सबैलाई एउटा परिधिभित्र राख्ने र त्यसलाई अनियन्त्रित रूपमा कतै बाहिर नफ्याँकिने गरी राख्नलाई मद्दत गरेको छ। अब यही गुणलाई हामी अन्त यो नियमन गर्ने गुणलाई हामी ट्रेडिसनली के भन्छौँ, यो ब्रह्मा विष्णु महेश भन्दा उद्गम त भइसक्यो, मेन्टेन गर्नेलाई विष्णुको गुण भनेर कतिपय ठाउँमा भनिएको छ। त्यो यहाँ बताउँदाखेरि यसलाई त्यही शक्ति हो स्थायी, जसको कारणले त्यो नै मूलमा छ, त्यो परम जसले गर्दा सबै कार्यहरू एकनाथले भइरहेका छन्, एउटा तरिकाले भइरहेका छन्। र सँगसँगै स्वामीजी भन्नुहुन्छ अर्को के छ भने त्यो जुन सबैतिरबाट छ र दुईटा यहाँ शब्द आएको छ वेदोन पार्टिकल्स भनेर। स्वामीजीले धेरै ठाउँमा जस्तो जस्तो अडियन्स छ, जहाँ जहाँ जस्तो जस्तो खालको सुन्ने श्रोताहरू छन् त्यस्तै त्यस्तै ठाउँमा तिनै खालको शब्दहरू प्रयोग गर्नुभएको छ। जहाँ यो साइन्टिफिक कम्युनिटी र विदेशी कम्युनिटी बढी छ त्यहाँ यो शब्द प्रयोग गर्नुभएको छ आकाश कणको लागि वेदोन पार्टिकल्स। वेदोन पार्टिकल्सहरू केही होइन, हामी जुन सामान्य शब्द प्रयोग गर्छौँ आकाश कण, त्यो एउटा ठाउँमा वेदोन पार्टिकल्स भनिराखिएको छ। भनेपछि आकाश कणहरूको बिचमा भनेको जुन गति लिएर ब्रह्माण्डमा जे पनि पिण्ड बनाउनको लागि जे प्रयुक्त भएका छन्, सबै युक्त भएका छन्, आफै पनि एक्लै पनि घुम्छन्, त्यो मिसिएर पाञ्चभौतिक रूपमा पिण्डहरू पनि बनाएका छन्। यिनीहरूको बिचमा के छ? त्यो आकाश कणहरूको बिचमा त्यो स्पेसमा पनि त्यही स्थिर तत्त्व छ, त्यही भित्र मिसिएको छ। त्यो आफै आकाशकण पनि त्यसैबाट आयो। त्यो दुईटा आकाशकण घुम्दै जाने बिचमा ठोकिएर एक आपसमा नजोडिने गरी त्यो बिचमा ग्याप पैदा गरिएको छ। त्यो ग्यापमा पनि के छ? त्यही स्थिरता छ। र त्यो स्थिरता त्यो जुन बिचमा छ भनिराखिएको छ, त्यो स्थिरसँग घर्षणमा आउँदाखेरि हरेक त्यो पार्टिकल, त्यो आकाश कण फ्रिक्सनमा हुँदाखेरि, फ्रिक्सन हुने बित्तिकै के हुन्छ? अझै मसिना धुलाहरू बन्दछ। त्यो अझै मसिना धुलाहरूलाई के भनिन्छ? योगोन पार्टिकल्स भनेर स्वामीजीले यहाँ भन्नुभएको छ, जसलाई हामी अन्त डस्ट पार्टिकल्स अथवा जुन हामी भन्दछौँ म्याग्नेटिक गुण भएको पार्टिकल्सहरू अथवा म्याग्नेटिक तरङ्ग, किनभने त्यो अति मसिनो छ, त्यो तरङ्गको रूपमा व्यवहार गर्दछ।
र त्योभन्दा अझै अलिकति ठोस छ, यो पनि सूक्ष्म नै हो, तर त्यो अति सूक्ष्म योगोन पार्टिकल्स भन्दा अथवा त्यो तरङ्गभन्दा अलि ठोस भएको कारणले यसको आकाश कण, कणको रूपमा व्यवहार गर्दछ, वेदोन पार्टिकल्स अथवा आकाश कण। र किन त्यो भयो? किनभने त्यो बीचमा दुईटाको ग्यापमा जुन के छ त्यही स्थिर छ। स्थिरसँग सक्रिय चिज घर्षणमा आउँदाखेरि त्यो धुलो जस्तो रूपमा तरङ्ग फ्याँकिन्छ। त्यो तरङ्गलाई हामी भन्छौँ म्याग्नेटिक तरङ्ग, चुम्बकीय तरङ्गहरू। त्यही चुम्बकीय तरङ्ग यो ब्रह्माण्डमा सबैतिर व्याप्त छ। त्यो चुम्बकीय तरङ्ग एक ठाउँमा त तरङ्गको रूपमा काम गरिरहेको छ, तर यो बीचमा यो कालान्तरमा के भइसकेको छ, विभिन्न किसिमका पिण्डहरू बनिसकेका छन् पाञ्चभौतिक उसमा। भनेपछि जहाँ पृथ्वी तत्त्व प्रधान छ त्यहाँ त्यो आकार, त्यो जुन तरङ्ग, म्याग्नेटिक तरङ्ग, त्योसँग अन्तर्क्रिया गर्दा एक किसिमको त्यसले व्यवहार गर्दछ। त्यो व्यवहारलाई हामी भन्दछौँ गन्ध। त्यो जुन हामी भन्छौँ पञ्चतन्मात्रा, त्यो भनेको अरू केही होइन, यो जुन खुला रूपमा जहाँ तरङ्ग, म्याग्नेटिक तरङ्ग यो ब्रह्माण्डमा छ, त्यो ब्रह्माण्डमा जो तरङ्ग जुन फैलिरहेको छ त्यो आकाशै आकाश कणहरू मात्रै भएको क्षेत्रबाट त्यो पास भइरहेको छ अथवा अन्तर्क्रिया गरिरहेको छ, कि अग्नि तत्त्वसँग, कि वायु तत्त्वसँग, जल तत्त्वसँग, कि पृथ्वी तत्त्वसँग, जस्तो जस्तोमा गर्यो त्यसै अनुसार यो आकाश कण मात्रै अति गतिमान छन्, अति सूक्ष्म छन्, त्यहाँ दबाव मात्रै हुँदछ, अति सूक्ष्म कणको दबाव मात्रै। भनेपछि आकाश कणबाट, आकाश कणहरूको प्राधान्य भएको क्षेत्रबाट यो त्यहाँबाट पास हुँदाखेरि यो म्याग्नेटिक तरङ्ग त्यो कस्तो रूपमा प्रकट हुन्छ? खालि दबावको रूपमा। जब त्यो वायु प्रधान क्षेत्रबाट त्यो गुज्रिन्छ अथवा अन्तर्क्रिया गर्छ, त्यसबाट ध्वनि प्रड्युस हुन्छ, ध्वनि बन्दछ, निस्किन्छ। र जहाँ अग्नि तत्त्व छ त्यहाँबाट प्रकाश र ताप, जहाँ जल तत्त्व छ त्यहाँबाट स्वाद, र जहाँ पृथ्वी तत्त्व छ त्यहाँबाट गन्ध। अब यसमा एउटा बुझ्नुपर्ने जुन हामी बारम्बार रिपिट गर्छौँ, यो हामी मानव यो पाँचवटा स्वाद, पाँचवटा यो अनुभूति, इन्द्रिय अनुभूतिहरू गर्न सक्ने मानव जाति पैदा नहुँदा पनि थियो, त्यो पनि थियो। तर हामीसँग पाँचवटा इन्द्रिय छन्, त्यही भएर यो पाँचवटा चिज हामीलाई थाहा हुन्छ। र यो पाँचवटा चिज छन्, त्यसैले यो पाँच इन्द्रिय भएकोसम्म इभोल्युसन आइपुग्यो, विकासक्रम। त्यो पनि एउटा थ्योरी हो। किन पाँचवटा यो जुन ब्रह्माण्डमा जति चिज छन् त्यति सबै चिज अनुभूति नगरिसकेसम्म त्यो ब्रह्म जुन हामी भन्छौँ, यो जुन ज्ञानको कुरा गरिराखेका छौँ, जहाँसम्म हामीलाई स्थिरसम्म पुग्नु छ, त्यसलाई प्राप्त गर्ने सोच हामीमा पैदा हुनै सक्दैन थियो। त्यही भएर जब जीव विकास क्रमको कुरा भयो त्यति बेला एक इन्द्रिय प्राणी, दुई इन्द्रिय प्राणी, तीन इन्द्रिय प्राणी, चार इन्द्रिय प्राणी, पाँच इन्द्रिय प्राणी हुँदै हामीमा मन आएको छ, जसलाई स्वामीजी यहाँ भन्नुहुन्छ बारम्बार छैठौँ इन्द्रिय हो। र पाँचवटा इन्द्रियको काम पुरा नभएसम्म सोच्न सक्ने, विचार गर्न सक्ने, तर्क गर्न सक्ने र आफ्नै एक्जिस्टेन्समाथि प्रश्न गर्न सक्ने त्यो छैठौँ इन्द्रिय प्राप्त हुँदैन थियो। त्यही भएर धेरैले भन्नुहुन्छ स्वामीहरूले, जो सिद्ध योगीहरूले, कि मानव नै सबैभन्दा माथिल्लो, सबैभन्दा विकसित चरण होला यो विकास क्रममा, किनभने यो पोइन्टमा पुगेपछि हामीले आफ्नै त्यो छैठौँ इन्द्रिय प्रयोग गरेर त्यो ब्रह्मलाई, उद्गमलाई जान्न सक्छौँ र उद्गमबाट उद्गमलाई नै जान्न सक्ने यो जुन एउटा सर्कल, वृत्त पुरा हुन्छ, त्यसपछि यो प्रयोजन सकिन्छ, यो जुन यो दिव्य लीलाको प्रयोजन सकिन्छ। धेरैले भन्नुभएको छ, स्वामीजीको पनि लगभग त्यस्तै मत छ। अब स्वामीजी यहाँ दोस्रोमा भन्दै हुनुहुन्छ, एउटा हरेक दुईटा पिण्डको बिचमा जुन देखिने ग्रस, ठुला ठुला पिण्डहरूको बिचमा र मसिना हामीले आँखाले देख्नै नसकिने साना सूक्ष्म कणहरू, आकाश कण, जुन कणहरूबाट हामीले साइन्समा बुझ्ने गरेको हाइड्रोजन, हेलियमदेखि ती ठुल्ठुला एलिमेन्टहरू बन्छन्, तिनीहरूलाई बनाउने जुन आकाश कणको कुरा गरिराखेका छौँ हामी, त्यो सूक्ष्म कण, त्यो सूक्ष्म कणको बिचमा र ठुला ठुला पिण्डहरूको बिचमा पनि त्यही प्रकृति, यहाँ ठुलो यान राखेर भन्नुभएको छ। स्वामीजीले बारम्बार यो शब्दहरू इन्टरचेन्जेबली प्रयोग गर्नुहुन्छ क्यापिटल लेटरका साथ। भनेपछि त्यही दिव्यता, त्यही जुन अति धेरै दबावयुक्त जुन हामी ब्रह्म भनौँ अथवा दिव्य अवस्था, स्थिर अवस्था भनौँ, अथवा त्यसैबाट निश्रित जुन शक्ति, त्यसैले सबै चिजको यो ग्याप मेन्टेन गरिराखेको पनि छ र यसलाई भाग्न पनि दिएको छैन, नजिकै पनि राखेको छ र भाग्न पनि दिएको छैन। यही बिचमा एउटा चिज प्रसङ्ग पहिला पनि प्रयोग मैले भनेको होला, तर अहिले पनि यहाँ प्रसङ्ग आएको भएर भन्न चाहन्छु कि स्वामीजीले एउटा किताब आफूले लेख्नु भएको छ डेडिकेटेड टु आइन्स्टाइन, लगभग समकालीन भए। त्यही भएर आइन्स्टाइनले जुन थ्योरी अफ रिलेटिभिटी र यो जुन ग्रेभिटेसनको यो सबैको एउटै चिज पत्ता लगाउनको लागि एउटै फर्मुला बनाउन सकिन्छ कि भनेर प्रयास गरेका थिए, जुन अहिले पनि सायद छुट्टा छुट्टै नै त्यसलाई कुरा गरिन्छ फर्मुला विकसित गर्ने क्रममा। अनि स्वामीजीले उनलाई चिठी पनि लेख्नुभयो त्यो आफ्नो किताब, तिमीले यो दुईटालाई जोड्न नसकेको, जुन माइक्रो पार्टिकल्स अथवा क्वान्टम थ्योरी र ग्रेभिटेसनलाई एउटै फर्मुलाले जोड्न नसक्नुको कारण चाहिँ एउटा चिज मिस गरिराखेका छौ, एउटा चिज एउटा फ्याक्टरलाई सोच्नलाई मिस गरिराखेका छौ। त्यो मिस गरेको फ्याक्टर के हो भने, एक त यो आफू आफूमा पिण्डहरूले जुन घुम्ने क्रममा जुन फ्याँक्ने, जुन हामी भन्छौँ सेन्ट्रिपेटल र सेन्ट्रिफ्युगल फोर्स दुईटा छ, त्यसलाई मात्रै ध्यानमा राखेर अथवा विभिन्न ताराहरूको त्यो रिजल्टेन्ट निकालेर मात्रै यसको सम्भव हुँदैन। केही चिज छ जसले बाहिरबाट भित्र दबाब दिइराखेको छ, त्यो फ्याक्टरलाई यसमा हामीले ध्यान दिएनौँ भने यसको सोल्युसन निस्किँदैन। र राम्रो कुरा हो कि हाम्रो वेदाद्री महर्षिको जुन युनिभर्सिटीहरूमा यो पढाइ हुन्छ, यही थ्योरी वेदाद्री महर्षिको, ती युनिभर्सिटीहरू र विदेशमा रहेका जो साइन्सको अहिले कस्मोलोजीमा गर्ने जो पनि छ शोधकर्ताहरू, उनीहरूको अहिलेको शोधकर्ता त्यही चिजलाई लिएर हामी गुगलमा खोज्न पनि सक्छौँ, यसलाई त्यो फ्याक्टरलाई पनि लिएर अनुसन्धान आज भइरहेको छ। यो समयमा त्यो भइरहेको छ, धेरै अगाडि पनि बढेको छ। हाम्रो गुरुजीले पनि भन्नुहुन्छ बारम्बार कि त्यसमा उहाँले बारम्बार इनपुट्सहरू दिइराख्नु भएको छ, स्वामीजीले यसो भन्नुभएको थियो, यसरी गर्दा ठिक होला, त रिसर्चहरू चलिरहेको छ। त यहाँ त्यही चिज, अब यो साइन्ससँग हामीलाई अरू केही उ छैन, तर धेरै चिज हामीले बुझेका छौँ। सेन्ट्रिफ्युगल एउटा पिण्ड घुम्छ भने त्यसको कता कता फोर्स जान्छ, तर ती सबैलाई केही चिजले थिचिराखेको छ, त्यो अरू केही होइन, जहाँ त्यो रहेको छ त्यसलाई क्रिएट गर्ने अथवा त्यसको उद्गमले नै त्यसलाई दबाब दिइरहेको छ सबैतिरबाट। यही सेल्फ कम्प्रेसिभ फोर्स, यो जुन डिभाइन त्यो दिव्य अवस्थाको आत्मदबावयुक्त जुन शक्ति छ, त्यसले कुनै पनि सानोभन्दा सानो जुन हामीले पढेका छौँ एटोमिक मोडल, त्यसमा एउटा एउटा लेयरमा 2 8 यसरी बढ्दै जान्छ माथि इलेक्ट्रोन्सहरू, तिनीहरूलाई अर्को कुनै भनौँ न एक्साइट नगरेसम्म अर्को फड्को मार्दैन। किन मार्दैनन्? त्यो सबै चिज किनभने सबैलाई बाहिरतिरबाट दबाब छ, बाहिरतिरबाट दबाब छ। त्यही भएर जुन तिनीहरूले जति आफ्नो गतिले निश्चित दूरी प्राप्त गर्नुपर्ने हो त्योभन्दा बाहिर जाँदैन, भट्किँदैन। त्यसैलाई दिव्यताको आत्मदबावको सिद्धान्त भनिन्छ। अब फिजिक्समा भनियो भने फर्स्ट ल अफ न्युटन भनिहाल्छ, कुनै पनि चिजलाई बाहिरबाट फोर्स गरिएन भने त्यो जस्तो छ त्यो त्यस्तै रहन्छ भने त्यो बाहिरबाट फोर्स अरू केही आएन भनेदेखि त्यसलाई केही चिजले लिमिट गरिराखेको छ। त्यो लिमिटिङ तत्त्व भनेको त्यो डिभाइन स्टेट हो। त्यो डिभाइन स्टेटको आत्मदबावयुक्त त्यो शक्ति हो जुन सबैतिर छ, आफूभित्र पनि छ, बाहिर पनि छ। भित्र भएकोले शक्ति दियो, चल्नलाई मद्दत गर्यो, बाहिर भएकोले त्यसलाई लिमिट गरिदियो। र त्यति नियमित रूपमा यो प्रकार यो फेनोमेनन जुन ब्रह्माण्ड भन्छौँ त्यो चलिरहेको छ। र यो अघि भनिएको योगोन पार्टिकल जुन म्याग्नेटिक तरङ्ग छ, त्यसलाई यहाँ पार्टिकल भनिएको छ, त्यो तरङ्ग छ। र यहाँ एउटा शब्द प्रयोग गरिएको छ, त्यो सायद यो तमिलबाट उल्था गर्दाखेरि आएको हुनाले त्यो अङ्ग्रेजी हामी ठ्याक्कै ठ्याक्कै यसलाई भन्दाखेरि पेरिस भन्ने शब्द छ। स्वामीजीले यहाँ लेख्नुभएको जुन यहाँ वरिपरि जुन चुम्बकीयता छ, त्यो चुम्बकीयता यो पञ्चतन्मात्रामा बदलिएपछि सकिन्छ भनेर लेखिएको छ यहाँनिर, सिद्धिन्छ, पेरिस। यो यहाँ शब्द यसले भन्न खोजेको यति मात्रै हो। त्यो जुन तरङ्ग थियो अघि, मानौ कुनै मिठाईमा एउटा किसिमको स्वाद छ, त्यो स्वाद छ भने त्यो कसरी छ? किनभने त्यो जुन तरङ्ग जुन ब्रह्माण्डमा छ त्यो पृथ्वी तत्त्वको सम्पर्कमा आउँदाखेरि त्यसले एउटा गुण, त्यो कस्तो खालको, त्यो पृथ्वी तत्त्व मात्रै भनेर भएन, त्यो त विभिन्न किसिमका एलिमेन्टले बनेका छन्, त्योसँग आउँदाखेरि त्यसले के दिँदछ? स्वाद। त पृथ्वी तत्त्वले गन्ध दिँदछ, त्यसमा भएको जल तत्त्वले स्वाद। त जुन गन्ध आउँदछ त्यो गन्धलाई बनाउनको लागि त्यो ऊर्जा जुन तरङ्गहरू छन् ब्रह्माण्डमा, त्यो ठोस पदार्थले, त्यो जे पनि पदार्थ हो त्यसले एब्जर्ब गरेको हुनुपर्छ। अन्तर्क्रिया गर्नु भनेको के हो? अन्तर्क्रियामा के हुन्छ, एउटा कुनै तरङ्ग ठोकिन्छ, पछि फेरि बाहिर आउँछ। जसरी हामी ऐनामा हेर्दाखेरि आफ्नो स्वरूप देख्छौँ, लाइट जाँदाखेरि फालिन्छ या त त्यो फिर्ता आउँछ। यो त्यो हामी भन्दछौँ, त्यसबाट पास भएर आवर्तन परावर्तन हामी शब्द प्रयोग गर्छौँ। त्यो पानीमा हामीले लाइट देखायो भने अलिकति डिस्टर्टेड भएर अन्तबाट निस्किन्छ। कुनै चिज त्यही निस्किँदैन। हामी ब्ल्याक होल भन्छौँ अथवा कालो लुगा भन्छौँ, त्यसले धेरै ऊर्जा तान्छ, घाममा भन्दा पनि गर्मी हुन्छ भनेर भन्छौँ। त्यो भनेको केही चिज उसले लिन्छ, केही चिज फ्याँक्छ, कति फ्याँक्छ कति लिन्छ त्यसको आधारमा शब्दहरू हामी फरक फरक प्रयोग गर्छौँ। रिफ्लेक्सन भन्छौँ, रिफ्र्याक्सन भन्छौँ, एब्जर्प्सन भन्छौँ, ट्रान्समिसन भन्छौँ, शब्द प्रयोग फरक गर्छौँ। तर भइ के राखेको छ, त्यो सबै चिज त अन्तर्क्रिया भइरहेको छ। त्यो अन्तर्क्रिया हुँदाखेरि त्यो जुन तरङ्गलाई एब्जर्ब गर्दाखेरि जुन आफ्नो गुण बनाउँदछ एउटा मिठाईले, त्यो गुणको आधारमा त्यसले स्वाद दिने क्यापेसिटी पनि रहन्छ जति जलतत्व छ, र जुन गन्ध आउँदछ स्वाद, त्यो गन्ध आउँदछ त्यो पनि दिँदछ भने त्यो गन्ध त्यहाँ एब्जर्ब हुन्छ र त्यसलाई हामीले हाम्रो शरीरमा हामीसँग अर्को ग्रन्थीसँग, हाम्रो शरीरको ग्रन्थीसँग त्यसले अन्तर्क्रिया गर्छ। त्यो गन्ध जुन त्यहाँबाट निस्कियो, जुन गन्धको रूपमा तरङ्ग, हाम्रो त्यो तरङ्ग थाहा पाउने हाम्रो इन्द्रिय छ, त्यसले थाहा पाएपछि ए यो त केही आयो, यसलाई गन्ध भन्ने यो किसिमको रहेछ, कस्तो गनायो, कस्तो राम्रो सुवास आयो, यो सबै भन्न सक्ने हामी हुँदछौँ। भने त्यो हुँदा के भयो त, एउटा अर्को चिजलाई सक्रिय गरेर आफ्नो काम सकियो, अनि त्यो प्रकार्यमा अर्को चिजलाई केही सुरुवात गरिदिएर उसले आफ्नो काम सकियो। र जति बेला सकियो भन्छौँ के हो भने तरङ्ग भनेको त वेभको रूपमा गइरहेको छ, जहाँ सकियो भने रोकिन्छ, रोकिने बित्तिकै त्यो के भयो, स्थिर भयो। स्थिर भनेको के हो, दिव्य तत्व, उद्गम। त्यही भएर हामी विचार जबसम्म गरिरहेछौँ हामी सक्रिय छौँ। विचार बन्द भयो भने त्यति मात्रामा, जति मात्रामा विचार बन्द भयो त्यति मात्रामा हामी दिव्यतालाई उपलब्ध भयौँ। त्यो पनि त्यो ध्यानको उसमा जति विचार कम छ त्यति मात्रामा, जो भनेको विचार कम छ भनेको अघि भएको विचार बन्द भयो, बन्द हुँदाखेरि जुन स्थिर अवस्था प्राप्त गर्छौँ त्यो स्थिरता भनेको त्यही दिव्यताको स्थिरता हो जहाँबाट हामी सुरु भएका हौँ। त्यही भएर जुन आकाश कणहरूको बिचमा भएको अथवा जुन पिण्डहरूको बिचमा भएको जुन स्पेस छ, जुन भरिएको छ तरङ्गै तरङ्गले, त्यो तरङ्गहरू ती उनीहरूको घुमाइको कारणले पनि बनेको बनै छन्। जति घुम्छन् त्यति घर्षणमा आउँछन्, त्यो आकाश कण पनि खिँदै सकिँदै गइरहेको छ अथवा त्यो पिण्ड पनि खिँदै सकिँदै गइरहेको छ। तरङ्ग निस्किन्छ, तरङ्गले अर्को ठाउँ कुनै ठाउँ भेटाउँछ जहाँ गएर त्यो समाहित हुन पाउँछ, त्यसको यात्रा त्यहाँ सकिन्छ। र त्यो बिचमा यसले त्यो चेन्ज हुँदाखेरि अर्को ठाउँमा सकिउन्जेलसम्ममा त्यसले जे पनि घटित गराउँछ त्यसलाई हामी तन्मात्रा भन्छौँ, जुन पाँच प्रकारका छन्, पञ्च तन्मात्रा। त्यो जम्मा तरङ्गको पाँचवटा चिज मात्रै हामीलाई थाहा छ, कि त्यो दबावको रूपमा हामी अनुभूति गर्छौँ, कि स्वादको रूपमा, कि ताप प्रकाशको रूपमा, कि आवाजको रूपमा, कि स्वादको रूपमा। र यो सबै चिज जे पनि भइरहेको छ यसैलाई दिव्य लीला भन्छ। डिभाइन प्ले भनेको दिव्य लीला के हो? यत्रो ब्रह्माण्ड जस्तो चिजमा यो सबै भइरहेको छ, यो सबै चिज केले गराइरहेको छ, एक आपसमा जोडिराखेको केले देखियो? त्यो त म्याग्नेटिजमले। आकाशकण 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 अथवा पिण्ड पिण्ड छन्, तिनीहरूलाई केले भरेर राखेको छ? तरङ्गले। यो जोड्ने काम कसले गरिराखेको छ? तरङ्गले। यो ब्रह्माण्डमा त्यही तरङ्गलाई हामी शब्द के प्रयोग गर्छौँ? ब्रह्माण्डकीय चुम्बकत्व। र हाम्रो शरीरमा जुन काम गरिराखेको छ अथवा जीवित प्राणीमा काम गरिराखेको छ, त्यो जीवित प्राणीमा काम कुरा गर्दा हामी भन्छौँ बायोम्याग्नेटिजम। हाम्रो शरीरको लागि जैविक चुम्बकत्व भन्छौँ जीवितको लागि।
र ब्रह्माण्डको लागि ब्रह्माण्डकीय चुम्बकत्व। ब्रह्माण्डकीय चुम्बकत्वले ब्रह्माण्डमा सबै जे जति छन् पिण्डहरू तिनीहरूलाई जसरी जसरी चलिरहेका छन् त्यो हुनको लागि त्यसलाई सहयोग गरिरहेका छन्, नियमन गरिरहेका छन्। शरीरभित्र अब जस्तो खालको हाम्रो शरीर संरचना छ, जस्तो खालको अर्को 4 इन्द्रिय, 3 इन्द्रिय, 2 इन्द्रिय प्राणीको संरचना छ, त्यो संरचना अनुसार त्यसले पुरा आयु बाँच्नको लागि त्यसलाई मद्दत गरिरहेको छ। त्यो सबै केले गराइरहेको छ? त्यही चुम्बकीयताले गराइरहेको छ। र यहाँ जुन स्वामीजीले नलेख्नु भएको चिज र चुम्बकीयताले कसरी गराइरहेको छ भन्ने प्रश्न हुन्छ। फेरि त्यो अन्त पनि प्रयोग हुन्छ, तर यो विषयलाई खालि पुरा गर्नको लागि हरेक चिज कुनै चिज अर्को चिजमा ठोकिन्छ भनेपछि त्यसमा दुवैतिर छाप लाग्दछ। भनौँ एउटा इँटा लिएर यो निलो यो पर्खालमा हामीले लगायौँ भने त्यो इँटा जुन हामीले यसमा त्यो घिसार्यौँ त्यो इँटामा पनि जहाँ घिस्रिएको ठाउँमा चिन्ह बस्छ, जुन यो अर्को भित्ता छ त्यसमा पनि चिन्ह बस्छ। र त्यो चिन्ह के को रूपमा बस्छ? जुन धुलो त्यहाँबाट झऱ्यो नि त्यो धुलोमा त्यो सावा एकपटक यो भित्तामा यो एउटा इँटा खस्रिएको थियो भन्ने चिन्ह पुरा जुन रेकर्ड हुन्छ कसमा हुन्छ? त्यो झरेको धुलोमा हुन्छ। त्यो झरेको धुलो हामीले सहीसँग एनालाइज गऱ्यौँ भने कुनै समयमा एउटा इँटा यहाँ घस्रिएको थियो भनेर थाहा पाउँदछ। र यो हाम्रो आजको उदाहरणमा त्यो भित्ता जुन चलायमान छैन त्यो के हो? त्यो दिव्यता हो। जुन पिण्डहरू र जुन हामी आकाशकणको कुरा गर्छौँ त्यो एउटा यो इँटा हो, र जुन धुलो छ जसमा सबै चिज सङ्कलित छ चिन्हहरू, त्यो सबै के हो? तरङ्ग हो। फरक के मात्रै भयो, हामीले दिएको उदाहरणमा यो तरङ्ग जस्तो व्यवहार गरिराखेको छ हो कि होइन जस्तो लाग्छ, र अति सूक्ष्मको कुरा गर्दा त्यो त्यही तरङ्ग हो। र त्यसमा त्यो एउटा छाप रहन्छ। त्यो छाप जब एक ठाउँबाट अर्को ठाउँ जान्छ भने अर्को ठाउँमा ठोकिँदाखेरि यो सङ्कलित छाप र त्यो नयाँ ठोक्काइको छाप मिसिएर नयाँ किसिमको छाप बन्छ। यसै बन्दै जाँदाखेरि जब धेरै पटक धेरै चिज ठोकिन्छ त्यो एउटा नयाँ किसिमको केही उद्भव हुने सम्भावना हुन्छ, क्रिएसन, जसलाई हामी लाइफ भन्छौँ। यस्तै चिज केही चिज ठोकिँदा ठोकिँदा जब सङ्कलित हुँदै गयो छापहरू, त्यो छापहरूको कारणले धेरै समय अरबौँ वर्षहरूमा एउटा केही नयाँ चिज क्रिएट हुन्छ र त्यसले एउटा स्थायी, त्यो त्यत्रो समय लागेर बनेको कारणले त्यसको फोर्स जुन छ अगाडि बढ्नको लागि, जसलाई संस्कार भन्छौँ हामी मान्छेको कुरा गर्दाखेरि, कति पुस्तादेखि अरब कहिलेदेखि छन्, हामीलाई साइन्सले भनेको हिसाबले लगभग 20 लाख वर्षदेखि हामी सोच्न सक्ने, केही गर्न सक्ने छौँ। अब 2 लाख वर्षदेखि आगो र यो चिजहरूसँग तर्क वितर्क गर्नेहरू छौँ भनेर जुन भनिराखिएको छ। अब 60-65 हजार वर्षदेखि साइन्सको हिसाबले हामी धेरै चिज अन्तर्क्रियात्मक उसमा छौँ भनेर भनिन्छ। भनेपछि यत्रो समयदेखि गरेको जुन संस्कारको छापले हामीलाई धकेल्छ। त्यही भएर हामी मानव हामीलाई खान पिउन सम्पत्ति जम्मा गर्न पुगिसकेको छ भने पनि त्यो कुनै चिजले हुटहुटी दिइरहन्छ, अरू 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 गरेर हुटहुटी दिइरहन्छ। त्यो यस्तै ठोक्काइ जुन छ धेरै पटक भइसकेको छ, हामी बिना विचार त्यसलाई गऱ्यो भने फेरि ठोकिरहन्छ, फेरि नयाँ त्यस्तै खालको कार्य गर्न मन पराइरहेका छौँ। त्यही भएर यो सबै जुन भइरहेको छ, यो केले स्टेज गरिरहेको छ सबै मञ्चन, यो त्यही दिव्यता। तर दिव्यता आफै एउटै रूपमा सबै ठाउँ कार्य गर्दैन, उसलाई हरेक घटना घटाउनको लागि विभिन्न रूप परिवर्तन गरेर आउनु पर्दछ। त्यसलाई हाम्रो पुराणहरूमा रूपक नाम रूप दिएर व्यक्तिको रूपमा चित्रित गरिन्छ होला, तर मूलमा भन्दाखेरि एउटा स्थिर छ, त्यो क्रियाशील हुँदछ। स्थिर र क्रियाशील पनि दुईटालाई चाहिँ मिलाइदिनको लागि, जोड्नको लागि अथवा घटनाहरू घटाउनको लागि, बीचमा समन्वय गराउन लागि तिनीहरूकै घर्षणबाट उत्पन्न तरङ्गहरू छन्। र जुन दिन त्यो तरङ्ग सकिन्छ यो सबै कोल्याप्स हुन्छ। त्यही कोल्याप्स हुनलाई फेरि ब्ल्याक होल र फलानु के के भनिन्छ, भनेपछि एउटा चक्र समाप्त हुन्छ। त यो सबै चिज जुन भइराखेको छ कसले गराइराखेको छ? चुम्बकीयताले। तर उद्गम कहाँबाट हो? त्यही दिव्यताबाट। त्यही भएर यो हो कसको? यो सबै त्यही दिव्यकै खेल हो, यो जुन भइराखेको छ। र यसमा हाम्रो रोल कहाँ भयो? हामी सबै जाने, यो सबै हाम्रो रोल के भयो भने यो सबै ठोकिराखेको छ, यो सबै भइराखेको छ, जुन जम्मा भएका छन् संस्कारहरू, जे छापहरू छन् त्यसको आधारमा हामी काम गर्दा रहेछौँ। र त्यही काम, यो जुन यो काम के को कन्टिन्युटी हो। त्यो जुन सुरुवात भएको थियो, एकचोटि सडनली कतै ऊर्जा निश्रित भएको थियो, त्यहाँनिर अचानक धेरै चिजहरू आकाश कणहरूदेखि लिएर जे होस् कणहरू उत्पन्न भए, जसरी बिग ब्याङ थ्योरी अथवा केही भनेर भनिन्छ, लगभग स्वामीजीको त्यही हिसाबले छ कि सुरुमा केही भयो, धेरै ऊर्जा आयो, निस्कियो, त्यो ऊर्जा यही आकाश कणको रूपमा, पिण्डको रूपमा, गतिको डिफरेन्सको कारणले बन्दै गयो र यो अरबौँ खरबौँ कति वर्ष भयो। त्यसपछि हामी मानवसम्म अहिले हामी जसरी सोचिरहेका छौँ त्यो सोच्न सक्नेसम्म हामी भइसकेका छौँ। अब यो सबै बुझिसकेपछि एउटा मात्रै फाइदा हुन्छ, ए यो जस्तो रहेछ त्यो त एउटा कार्यक्रम जस्तो चलिरहेको छ, हामी बिचमा परेका छौँ र त्यो कार्यक्रमलाई हामी खुसी साथ हेर्न सक्छौँ। अब त खुसी नभए पनि तटस्थ भएर हेर्न सक्छौँ, कार्य गर्न सक्छौँ। तर आपस आपसमा जो हामी खेलमा चाहिँ एक्टरहरू छौँ, हामी आफू आफू चाहिँ आपसी द्वन्द्व द्वेष यो गर्न जरुरी छैन। यो एउटा क्रिया चलिरहेको छ, जबसम्म यो सारा ब्रह्माण्ड रहन्छ एक किसिमले त्यो चलिरहन्छ। र यदि यसलाई यो कुनै दिन कुनै घटना भनौँ न, केही चिज आएर ठोकियो ठुलो चिज भनेर हुनसक्छ, सक्यो, त्यसै गरी आइसेजहरू आयो, अरू चिजहरू आयो भनेर एउटा थ्योरी भयो होला। भनेपछि हामी जस्तो छौँ अहिले बुझ्नु के हो भने यो कुनै पनि बेला सकिन सक्छ, किनभने जुन चिजको उद्गम छ त्यो सकिन्छ। तर जबसम्म चलिरहेको छ बडा कुनै मिलेर चलिरहेको जस्तो लाग्छ, ए यसो भयो यसो भयो यसो भयो, किनभने कुनै चिजको कारण र प्रभाव जस्तो देखिन्छ। र हामी कारण प्रभावलाई बुझ्न सक्यौँ भने हामीले यो दिव्य जुन ड्रामा छ, लीला छ, त्यो बुझ्न सक्दछौँ। हरेक घटना हाम्रो यो ब्रह्माण्डमा त्यसै गरी चलेको छ। स्वामीजीले एउटा उदाहरण दिनुहुन्छ कि एउटा लट्ठी जस्तो हो भनेर भन्नुहुन्छ। लट्ठी भनेको कस्तो भने हामीले एउटा फुल फुलेको छ नेचुरल, त्यो एउटा हुर्किएको छ बिरुवा, त्यो ठुलो भयो, त्यो कुनै दिन त्यसको फुल फुल्छ, फुल झर्छ, त्यो सिद्धिन्छ, त्यो नियमित चिज हो, त्यसको आफ्नो त्यसलाई त्यसै गरी बनाएको छ प्रकृतिमा। तर हामी त्यो फुलिराखेको बेलामा गएर टिपिदियौँ भने, यसरी चुड्यौँ भने स्वामीजी के भन्नुहुन्छ, कतै हामीले कुनै ताराको मुभमेन्टलाई चेन्ज गरेर यसरी जुन उसको, किनभने स्वाभाविक रूपमा जुन सकिनु थियो नसकाएर गर्दाखेरि जसरी हामीले लट्ठी तान्यौँ भने, मैले यो यसरी तानेँ भने तपाईँ पनि यसरी तानिनुहुन्छ, जबरजस्ती तानेको, एकदम स्लोली हुन दिएको के भए के हुन्थ्यो भने थाहै हुँदैन थियो, यसले आफ्नो गति समातिराखेको छ, त्यो अर्कोले आफ्नो गतिमा हिँडिराखेको छ जस्तो लाग्छ। तर हामीले झट्का दिन्छौँ, त्यस्तो झट्का हामी नदिउँ, प्रकृतिलाई जस्तो छ बग्नु त्यसको आनन्द लिउँ, फुल फुल्न दिउँ, त्यो फलहरू त्यसै गरी गर्न दिउँ। जबसम्म त्यसको आफ्नो समय पुरा हुँदैन तबसम्म हामी त्यसलाई प्रकृतिमा धेरै छेडखानी नगरौँ। यो प्रकृतिलाई हामीले बुझ्न सक्यौँ भने त्यही भएर हामी कोमल हुँदै जान्छ। कुनै पनि चिजलाई अकारण हामी जबरजस्ती भित्र छिर्न चाहँदैन, कसैको वाद विवाद भएर भित्र छिर्नु जाँदैन होला, कसैलाई सम्हाल्न जाँदैन होला। तर जति बेला हाम्रो जस्तो खालको बुद्धि छ हामीले त्यस्तै कार्य गर्दछौँ र त्यसलाई अझै राम्रो गति बनाउन सक्छौँ, हामी त्यो प्रयास गरौँ। हाम्रो बुद्धिले भन्दछ कि ओहो यहाँ त नराम्रो भइरहेको छ, सम्हाल्नुपर्छ, हामी सम्हाल्छौँ, किन हामी त्यतिसम्म विकसित भएका छौँ, कमसेकम गएर आगोमा घिउ त थप्दैनौँ, सम्हाल्न खोजिराखेका छौँ। तर जब मान्छे यो सबै चिज बुझ्दछ कस्मिक ड्रामा, तब उसले जति आवश्यक छ त्यति मात्रै गर्दछ। र आवश्यक के हो भन्ने बुझाइमै हामी सबै मान्छे फरक पर्दछ। एउटा ज्ञानीले के बुझ्दछ आवश्यक के हो भनेर, र एउटा नयाँ व्यक्तिले के बुझ्दछ आवश्यक के हो भनेर, त्यतिमै फरक छ, त्योभन्दा अरू केही फरक छैन। त्यही भएर हामी जति आफ्नो भरसक हामीलाई यो ज्ञान आएको छ कि यो चिज बुझ्नुपर्छ जस्तो लागेर हामी यो आध्यात्मिक बाटो रोजेका छौँ, हामी प्रयास गरौँ हाम्रो यथाशक्य कि हामी यो प्रकृतिको कारण प्रभाव र त्यसको पनि आधार अधिष्ठान जुन छ त्यो दिव्यता, त्यसलाई हामी बुझ्न सकौँ। अब आजको विषयलाई म यहीँ विराम दिन चाहन्छु। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
Thank you doctor साहेब आजको प्रवचनको लागि। आजको यो विषय दर्शनमा आधारित ज्ञानवर्धक थियो। वेदाद्री स्वामीले सृष्टिको उद्गमदेखि अन्त्यसम्मको यात्रा सरल रूपमा पस्किनु भएको रहेछ। हामी सरलीकृत कुण्डलिनी ध्यानमा लागेकाहरूले यसलाई अपेक्षाकृत सजिलोसित बुझ्न सक्ने रहेछौँ। आजको प्रवचनले हाम्रो आध्यात्मिक यात्रामा सहयोग पुर्याउने नै छ भनी विश्वास लिन सकिन्छ। धेरै राम्रो डाक्टर साहेब। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजन घिमिरेज्यूलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। यस चरणमा अनुभवको आदान प्रदान र प्रश्नको कार्यक्रम छ। कुनै साथीले केही भन्न चाहनुहुन्छ भने फ्लोर ओपन छ, प्लिज। यदि केही प्रश्न छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको सहमति छ भने आजको यो सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को कुनै उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.